सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई, बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला सबैभन्दा पहिला लेटेस्ट भिडियो हेर्नको लागि। हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। साथीहरु, आज चाहिँ म दूध तथा दुग्ध पदार्थ स्वच्छता एवं गुणस्तर निर्देशिका 2075 को परिच्छेद 4 दूध प्रशोधन सम्बन्धी व्यवस्था लिएर आइसकेको छु। साथीहरु, प्लिज यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथीहरु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरु, आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। साथीहरु, दूध दुग्ध प्रशोधन सम्बन्धी व्यवस्था 8मा छ दुग्ध उद्योग डेरी उद्योग स्थापना। कमा छ डेरी उद्योग स्थापना गर्न चाहने व्यक्ति वा संस्थाले स्थापना गर्नु पूर्व खाद्य नियमावली 2027 को नियम 28 अनुसार अनुसूची 5 बमोजिमका कुराहरू खुलाई योजना तयार गरी विभाग वा मातहतका कार्यालयबाट डेरी उद्योग स्थापना गर्न सिफारिस लिनुपर्नेछ। खमा छ उपदफा 8 क बमोजिम सिफारिस लिएपछि उद्योग स्थापना गर्न चाहने व्यक्ति वा संस्थाले सम्बन्धित निकायबाट स्वीकृति लिई उपयुक्त स्थानमा उद्योग स्थापना गर्नुपर्नेछ। त्यस्तै गरी 9 नम्बरमा छ अनुज्ञापत्र सम्बन्धी व्यवस्था। कमा छ डेरी उद्योग स्थापना गरिसकेपछि उत्पादन कार्य सुरु गर्नुअघि ऐनको दफा 4 तथा नियमावलीको नियम 24 मा भएको व्यवस्था अनुसार तोकिएको दस्तुर तिरी विभाग वा यस मातहतको कार्यालयमा अनुज्ञापत्रका लागि अनुसूची 6 बमोजिमका कागजात साथै राखी निवेदन दिनुपर्नेछ। खमा छ संलग्न निवेदन कागजात, उद्योग निरीक्षण प्रतिवेदन र नमुना विश्लेषण प्रतिवेदन अनुकूल पाइएमा विभाग वा मातहतको कार्यालयले तोकिए बमोजिमको ढाँचामा खाद्य उद्योगको अनुज्ञापत्र जारी गर्नेछ। गमा छ अनुज्ञापत्र दिने अधिकारीले म्याद नपुग्दै त्यस्तो अनुज्ञापत्र रद्द वा खारेज गरेमा बाहेक दफा 9 ख बमोजिमको अनुज्ञापत्र प्रत्येक वर्ष असार मसान्तसम्म बहाल रहनेछ। घमा छ दफा 9 ग बमोजिमको म्याद भुक्तान नहुँदै वा म्याद भुक्तान भएको मितिले 3 महिनाभित्र अनुज्ञापत्र दिने अधिकारीबाट अनुज्ञापत्र नवीकरण गर्नुपर्नेछ। अङ्गमा छ आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्रमा पनि अनुज्ञापत्र नवीकरण नभएमा वा नवीकरणको प्रक्रियामा नगएमा उत्पादन तथा बिक्री वितरणमा रोक लगाउन सकिनेछ। चमा छ अनुज्ञापत्र सम्बन्धी अन्य व्यवस्था नियमावली अनुसार हुनेछ। 10मा छ उद्योगको पूर्वाधार। उद्योग स्थलमा बाटो, बिजुली, पानी र ढल निकास आदिको समुचित व्यवस्था हुनुपर्नेछ। 11 नम्बरमा छ उद्योग स्थल तथा बाह्य वातावरण। कमा छ उद्योग व्यवस्थापनले दुधमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हुन सक्ने सम्भावित जोखिमका कारक तत्त्वहरूलाई न्यून राख्न पानी तथा अन्य वातावरणीय पक्षहरूको उचित व्यवस्थापन गर्नुपर्नेछ। चरा, मुसा, किरा, कुकुर, बिराला जस्ता जनावरहरूको उद्योग परिसरमा प्रवेश रोक्न आवश्यक व्यवस्था गर्नुपर्नेछ। खमा छ वातावरणीय प्रदूषण नहुने, गन्ध, धुवाँ, धुलो, रसायन तथा जैविक बायोलोजिकल प्रदूषणले असर नपार्ने साथै किरा, मुसा, चरा आदिको प्रकोप नहुने स्थानमा उद्योग स्थापना गर्नुपर्नेछ र आवश्यकता अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन समेत गर्नुपर्नेछ। गमा छ प्रदूषित स्थलको नजिकमा कुनै पनि डेरी उद्योग भएमा यो प्रावधान लागू हुनु पूर्व स्थापना भएको उद्योगको हकमा यो मापदण्ड लागू भएको मितिले 1 वर्षभित्र सुधार गर्नु पर्नेछ र स्थानान्तर गर्नुपर्ने भएमा 2 वर्षभित्रमा स्थानान्तर गरिसक्नु पर्नेछ।
घमा छ उद्योगको परिसर सुरक्षित गर्न पर्खाल वा कम्पाउन्ड वाल लगाउनु पर्नेछ। 12 नम्बरमा छ भौतिक पूर्वाधार र सुविधा। उद्योगमा देहाय बमोजिमका भौतिक पूर्वाधार र सुविधा हुनु पर्नेछ। कमा छ डेरी उद्योगको बनोट डिजाइन, कक्षहरूको निर्माण र मेसिनहरूको जडान एकतर्फी वहन प्रणाली वान वे फ्लो सिस्टम अनुसार पुनः सङ्क्रमण नहुने गरी निर्माण गर्नुपर्नेछ। खमा छ प्रशोधन कक्ष पुनः सङ्क्रमण नहुने किसिमले निर्माण गर्नुपर्नेछ। गमा छ प्रशोधन कक्ष सजिलैसँग सफा गर्न सकिने र काम गर्न पर्याप्त क्षेत्रफल भएको भित्ता र भुइँका कुनाहरू फोहोर नजम्ने गरी बनाएको हुनुपर्नेछ। घमा छ प्रशोधन कक्षमा तातो हावा, धुवा तथा गन्ध निकास गर्ने पङ्खा एक्जहस्ट फ्यान जडान गर्नुपर्नेछ। अङ्गमा छ प्रशोधन कक्षको नियमित सरसफाइ, मर्मत सम्भार र स्वच्छ उत्पादनका लागि सजिलो हुने गरी लेआउट मिलाएको हुनुपर्नेछ। चमा छ प्रशोधन कक्षको भुइँ तथा भित्ताहरूमा कम्तीमा 5 फिट उचाइसम्म सजिलै सफा गर्न मिल्ने, अम्ल र क्षारको असर नपर्ने उज्यालो रङको टाइल वा अन्य त्यस्तै खालको सामग्री लगाउनु पर्नेछ। उद्योगको गाह्रोको उचाइ कम्तीमा 8 फिट हुनुपर्नेछ। दुध प्राप्ति कक्ष, प्रशोधन कक्ष र प्याकेजिङ कक्षको भुइँ पानी सजिलै बगेर जाने किसिमले निर्माण गरिएको हुनुपर्नेछ। छमा छ प्रशोधन कक्षमा नलीको व्यवस्था भएको र नालीमाथि जाली लगाई मुसा, छुचुन्द्रो लगायतका जीव जन्तु छिर्न नसक्ने किसिमको भुइँ निर्माण गरिएको हुनुपर्नेछ। नालीको जाली पनि सजिलै सफाई गर्न मिल्ने हुनुपर्नेछ। त्यस्तै गरी जमा छ भवनको छानो ढलान गरेको वा ग्याल्भनाइज्ड आइरन लगायतका सजिलै सफा गर्न मिल्ने सामग्रीबाट बनेको हुनुपर्नेछ। कोठाको सिलिङमा धुलो मैलो नजमेको, माकुराको जालो नलागेको र वाफ नरहने गरी व्यवस्थापन गरिएको हुनुपर्नेछ। झमा छ प्रशोधन कक्षको प्रथम प्रवेश गर्ने ढोका सजिलै सफा गर्न मिल्ने र सम्भव भएसम्म स्वचालित रूपमा बन्द हुने वा उपयुक्त प्रकारको पर्दा लगाएको हुनुपर्नेछ। यामा छ उत्पादन कक्षको झ्याल सजिलै सफा गर्न मिल्ने, पर्याप्त प्रकाश छिर्ने र जाली लगाएको हुनुपर्नेछ। टमा छ दूध प्रशोधनको क्रममा निस्किने धुवाँ, ग्यास, वाफ, प्रयोग भएका उडानशील रसायन आदि निष्कासनको लागि उपयुक्त स्थानमा चिम्नी वा भेन्टिलेसनको व्यवस्था गर्नुपर्नेछ। ठमा छ प्रशोधन गर्न प्रयोग गरिने मेसिनरी औजारको दुध तथा दुग्ध पदार्थ प्रत्यक्ष सम्पर्कमा आउने भाग खिया नलाग्ने स्टेनलेस स्टिलबाट बनेको हुनुपर्नेछ। साथै पाइपलाइन र पाइप फिटिङलाई सजिलै सफा गर्न मिल्ने गरी बनाउनु पर्नेछ। डमा छ दुध प्राप्ति, प्रशोधन प्रक्रिया नियन्त्रण र अन्तिम उत्पादनको स्वच्छता र गुणस्तर परीक्षण गर्न उद्योगमा अनिवार्य रूपमा प्रयोगशाला कक्ष निर्माण गरी सञ्चालन गर्नुपर्नेछ। ढमा छ प्रशोधन, भण्डारण र अन्य कक्षमा किरा, मुसा, चरा तथा अन्य जनावर पस्न तथा उक्त स्थानमा वासस्थान बनाउन नमिल्ने गर्नको लागि उपयुक्त नियन्त्रण विधि वा बार बन्डेजको व्यवस्था गर्नुपर्नेछ। नौमा छ कामदार तथा आगन्तुक प्रशोधन कक्षमा प्रवेश गर्नु अगाडि हात धुनको लागि धारा पानी, बेसिन, सफा टावेल, साबुन र सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ। तमा छ उत्पादन तथा प्रशोधन कार्यमा कुनै किसिमको सङ्क्रमण नहुने गरी उपयुक्त स्थानमा शौचालय बनाउनु पर्नेछ। शौचालयको ढोका प्रशोधन कक्षतिर नखुल्ने गरी निर्माण गर्नुपर्नेछ। शौचालयमा पर्याप्त पानी तथा हात धुनको लागि साबुन वा सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ। थमा छ, महिला र पुरुष कामदारलाई लुगा फेर्नको लागि अलग अलग लुगा फेर्ने कक्ष, चेन्ज रुम र लकरको व्यवस्था गर्नुपर्नेछ। दमा छ, उद्योग परिसर लगायत प्रशोधन कक्षको नियमित रूपमा सरसफाइ गर्न कार्यतालिका बनाउनु पर्नेछ। उक्त कार्यतालिका बमोजिमको कार्य सम्पादनका लागि स्पष्ट जिम्मेवारी तोकिनुपर्नेछ र दैनिक सरसफाइको अभिलेख व्यवस्थित रूपमा राख्नुपर्नेछ। त्यस्तै गरी धमा छ, सरसफाइ तथा निसङ्क्रमण गर्नको लागि पर्याप्त औजार तथा उपकरणको व्यवस्था गर्नुपर्नेछ। सफाइ कार्यमा स्टिलका जाली वा सतहलाई कोर्ने स्क्रैच प्रकारका औजार तथा उपकरणको प्रयोग गर्न पाइने छैन। नमा छ, प्रशोधन कक्षमा सफा हावा प्रवेश गर्ने र भित्रको हावा बाहिर निष्कासन गर्ने व्यवस्था गर्नुपर्नेछ। पमा छ, प्रशोधन कक्षमा प्राकृतिक वा कृत्रिम प्रकाश, नेचुरल एन्ड आर्टिफिसियल लाइट पर्याप्त पुग्ने गरी व्यवस्था गर्नुपर्नेछ। फमा छ, उद्योगको भवनमा दुध प्राप्त गर्ने कक्ष, रिसिभिङ सेक्सन, प्रशोधन कक्ष, प्रोसेसिङ सेक्सन, प्याकेजिङ कक्ष, प्याकेजिङ सेक्सन, भण्डारण कक्ष, स्टोरेज सेक्सन र कार्यालयको लागि छुट्टा छुट्टै स्थानको व्यवस्था गर्नुपर्नेछ र ती कक्षहरूमा पर्याप्त ठाउँ हुनुपर्नेछ। बमा छ, उद्योग परिसरभित्र कामदारले गर्नुपर्ने र गर्न नहुने कुराहरूको सूची बनाई सबैले देख्ने स्थानमा राख्नुपर्नेछ। त्यस्तै गरी 13मा छ, पानीको व्यवस्था। डेरी उद्योगमा प्रयोग हुने पानी आपूर्ति सम्बन्धमा ध्यान बमोजिम गर्नुपर्नेछ। कमा छ, दुध तथा दुग्ध पदार्थको प्रशोधनका लागि अनुसूची 7 बमोजिमको गुणस्तर भएको पर्याप्त मात्रामा सफा, स्वच्छ र पिउन योग्य पोर्टेबल पानीको व्यवस्था गर्नुपर्नेछ। खमा सरसफाइको लागि प्रयोग गरिने पानी समेत क्लोरिन उपचार गरिएको वा फिल्टर वा त्यस्तै अन्य कुनै प्रविधि प्रयोग गरी शुद्धिकरण गरिएको स्वच्छ र सफा हुनुपर्नेछ। गमा छ, उद्योगमा पर्याप्त मात्रामा आवश्यकता अनुसारको तातो र चिसो पानीको व्यवस्था गर्नुपर्नेछ। घमा छ, उपयुक्त स्थानहरूमा पिउने पानी र हात धुने बेसिनको व्यवस्था गर्नुपर्नेछ। अङ्गमा छ, उद्योगमा प्रयोग गरिने पानीमा बाह्य पदार्थ मिसिन नसक्ने गरी पानीको स्रोत वरिपरि बारबन्देज गरी सुरक्षित राख्नुपर्नेछ। चमा छ, आफ्नै स्रोत पर्याप्त नभए पानी खरिद गर्नुपर्ने उद्योगले पानीको गुणस्तर परीक्षण गराई सोको अभिलेख राख्नुपर्नेछ। छमा छ, पानी भण्डारण गर्ने ट्याङ्की नियमित सरसफाइ गर्नुका साथै सफाइ गरेको अभिलेख राख्नुपर्नेछ। त्यस्तै गरी जमा छ, दुग्ध प्रशोधनको क्रममा प्रयोग गर्ने बरफ तथा वाफ पिउन योग्य पानीबाट बनेको हुनुपर्नेछ। त्यस्तै गरी 14मा छ, उद्योगको नाली र फोहोर व्यवस्थापन। कमा छ, खेर गएको दुध, दुग्ध पदार्थ र अन्य फोहोरहरू प्रशोधन तथा भण्डारण कक्षमा थुप्रिन नपाउने गरी नियमित रूपमा उपयुक्त स्थानमा उपयुक्त तवरबाट विसर्जन गर्नुपर्नेछ। फोहोर जम्मा गर्ने बिरको ढक्कन लाग्ने डस्टबिनहरूको व्यवस्था र फोहोर विसर्जन पछि डस्टबिनको पनि नियमित सफाइ गर्नुपर्नेछ। खमा छ, उद्योगबाट निष्कासित फोहोरलाई वातावरणमा असर नपर्ने तथा खाद्य वस्तुमा पुनः सङ्क्रमण नहुने गरी र प्रचलित वातावरण सम्बन्धी ऐन कानुन बमोजिम व्यवस्थापन गर्नुपर्नेछ। गमा छ, पानी प्रयोग हुने सबै क्षेत्रमा प्रशोधित दुध तथा दुग्ध पदार्थमा पुनः सङ्क्रमण नहुने गरी ढल निकासको व्यवस्था गर्नुपर्नेछ। घमा छ, उद्योगको वरिपरि पानी जम्न दिनु हुँदैन र यसका लागि व्यवस्थित ढलको व्यवस्था गर्नुपर्नेछ। उद्योगबाट निस्किएको ठोस एवं तरल स्वरूपको फोहोरलाई उपचार गरेर मात्र विसर्जन गर्ने व्यवस्था गर्नुपर्नेछ। अङ्गमा छ कुहिने र नकुहिने फोहोर छुट्याएर विसर्जन गर्नुपर्नेछ र उद्योगभित्र तथा उद्योग परिसरमा फोहोर खुल्ला राख्न पाइने छैन। चमा छ उद्योग परिसरमा काम नलाग्ने फोहोर गार्बेज व्यवस्थित तरिकाले विसर्जन गर्नुपर्नेछ। 15मा छ कामदारको व्यवस्थित सरसफाइ। कमा छ कामदारहरूले सरसफाइमा विशेष ध्यान दिनुपर्नेछ। प्रशोधन क्षेत्रमा प्रयोग गर्नु पूर्व साबुन पानीले हात धुने र बुट, एप्रोन, मास्क, टोपी र पन्जा लगाएर मात्र प्रवेश गर्ने व्यवस्था मिलाउनु पर्नेछ। संक्रामक रोग लागेका बिरामी तथा घाउ खटिरा भएका कामदारलाई काममा लगाउनु हुँदैन। खमा छ प्रशोधन तथा प्याकेजिङ कक्षमा खानेकुरा खान तथा व्यक्तिगत सामान राख्न प्रतिबन्ध लगाउनु पर्नेछ। कामदारले नियमित रूपमा नङ काटेको हुनुपर्नेछ। कामदारहरूले प्रशोधन कक्षमा काम गर्दा चुरा, घडी, औँठी लगायतका गरगहनाहरू लगाउनु हुँदैन। यदि लगाउने परेमा प्रशोधित दुध तथा दुग्ध पदार्थको सम्पर्कमा नआउने गरी पन्जा, मास्क आदिले छोप्नु ढाक्नु पर्नेछ। उपयुक्त तवरले छोप्न नसकेमा उपयुक्त गरगहनाहरू, सजिलै फुट्ने गरगहनाहरू, मोबाइल लगायतका अन्य सामग्रीहरू निकालेर अलग्गै राख्नुपर्नेछ। त्यस्तै गरी गमा छ सम्पूर्ण कामदारलाई सरसफाइ लगायत अन्य विषय समावेश गरी सेवा प्रवेश तालिम अनिवार्य रूपमा दिनुपर्नेछ। साथै प्रत्येक 6 महिनामा स्वच्छता, गुणस्तर र सरसफाइ सम्बन्धमा पुनर्ताजगी तालिमको व्यवस्था गर्नुपर्नेछ। सोको अभिलेख राख्नुपर्नेछ। घमा छ कामदारहरूको प्रत्येक 6 महिनामा स्वास्थ्य परीक्षण गरी अभिलेख राख्नुपर्नेछ। 16 नम्बरमा छ दुध प्रशोधन। कमा छ चिसान केन्द्रबाट प्रशोधन उद्योगसम्म दुध स्टेनलेस स्टिल इन्सुलेट ट्याङ्कर वा रेफ्रिजरेट ट्याङ्करमा तापक्रम 10 डिग्री सेन्टिग्रेडभन्दा नबढ्ने गरी ढुवानी गर्नुपर्नेछ। प्रशोधन उद्योगले अनुसूची 8 अनुसारका गुणस्तर मापदण्ड र सम्भावित मिसावटको परीक्षण गरी स्वच्छता र गुणस्तर सुनिश्चित गरेर मात्र दुध प्राप्त गर्नुपर्नेछ। खमा छ तोकिए बमोजिमको स्वच्छता मापदण्ड अनुरूप नपाइएमा दुधलाई नष्ट गरी सोको अभिलेख राख्नुपर्नेछ। डेरी उद्योगले दुधको स्वच्छता र गुणस्तर परीक्षण, नष्ट वा फिर्ता गरिएका दुध लगायतका कच्चा पदार्थ खरिद गरेको स्रोत, परिमाण, गुणस्तर सम्बन्धी विवरणहरूको अभिलेख राख्नुपर्नेछ। गमा छ उद्योगका मेसिनरी, औजार, पाइपलाइन, भण्डारण ट्याङ्की आदिलाई अनुसूची 9 मा तोकिएको कार्यविधि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर अनुसार यथास्थानमा नखोली सफाई गर्ने विधि, क्लिनिङ इन प्लेस वा अन्य आधुनिक प्रमाणित विधि तथा रसायनहरूको प्रयोग गरी प्रभावकारी रूपमा सफा गर्नुपर्नेछ। घमा छ मेसिन तथा औजारको सफाई CIP गरिसकेपछि सूक्ष्म जैविक तथा रासायनिक अवशेषको परीक्षण गरेर यस प्रक्रियाको भेरिफिकेसन र भेलिडेसन अनिवार्य रूपले गर्नुपर्नेछ। साथै सफाई CIP गर्नका लागि रसायनहरू राख्ने ट्याङ्क वा CIP युनिटको समेत आवश्यकता अनुसार सरसफाई गर्नुपर्नेछ। अङ्गमा छ उद्योगले दुध ढुवानी गरी ल्याइएको भाँडो, can, tanker आदि समेत सफा गर्ने व्यवस्था मिलाउनु पर्नेछ। चमा छ दुध तथा दुग्ध पदार्थको प्रशोधनमा छान्ने, चिस्याउने, भण्डारण गर्ने, निरोगीकरण, पास्चराइजेसन, निर्मलीकरण, sterilization, ultra heat treatment, homogenization, aseptic packaging, normal packaging लगायत अन्य प्रमाणित आधुनिक प्रविधिहरू प्रयोग हुन सक्नेछन्। त्यस्तै गरी छमा छ दुध प्रशोधनमा समय र तापक्रमको प्रभावकारी नियन्त्रण गर्नुपर्नेछ। 17मा छ दुध प्रशोधन प्रक्रिया नियन्त्रण।
डेरी उद्योगले दुध प्रशोधन प्रक्रिया नियन्त्रण सम्बन्धी देहाय बमोजिमको कार्य गर्नु गराउनु पर्नेछ। कुन किसिमको दुग्धजन्य पदार्थ बनाउने हो सोको बनावट विवरण स्पेसिफिकेसन र बनाउने तरिका जिम्मेवारी दिएको व्यक्तिको कार्यस्थलमा राख्नुपर्नेछ। खमा छ प्रत्येक दुग्ध पदार्थ प्रशोधनको फ्लोचार्ट बनाएर भित्तामा टाँस गर्नुपर्नेछ। गमा छ कुन किसिमको दुग्ध पदार्थ बनाएको हो सोको विवरण अभिलेखमा समेत प्रष्ट खुलेको हुनुपर्नेछ। घमा छ दुध प्रशोधन गर्दा पटके निरोगीकरण ब्याच पाश्चराइजेसन विधि अवलम्बन गर्ने उद्योगले दुधलाई कम्तीमा 63 डिग्री सेन्टिग्रेड तापक्रममा 30 मिनट तताएर तुरन्तै 4 डिग्री सेन्टिग्रेड तापक्रममा चिसाउनु पर्नेछ। अङ्गमा छ लगातार निरोगीकरण कन्टिन्युअस पाश्चराइजेसन गर्ने डेरी उद्योगले दुधलाई कम्तीमा 72 डिग्री सेन्टिग्रेड तापक्रममा 15 मिनटसम्म तताएर तुरन्तै 4 डिग्री सेन्टिग्रेडसम्म चिसो पार्नु पर्नेछ। साथै दुध तथा दुग्ध पदार्थ प्रशोधन गर्दा स्वच्छता कायम गर्न अनुसूची 10 अनुसारको प्रशोधन मापदण्ड, तापक्रम र समय अवलम्बन गर्न सकिनेछ। चमा छ दूध र दुग्ध पदार्थसँग प्रत्यक्ष सम्पर्कमा आउने pipe, valve, can, storage tank तथा अन्य उपकरण वा सामग्री स्टेनलेस स्टिल खाद्य ग्रेडको SS 304, SS 316 वा अन्यको हुनुपर्नेछ। छमा छ दुध र दुग्ध पदार्थसँग प्रत्यक्ष सम्पर्कमा आउने उपकरण, storage tank, pipe line, filling उपकरण, भल्भहरू आदि नियमित रूपमा सफाई र निर्मलीकरण गर्नुपर्नेछ। तर लगातार प्रशोधन विधि अवलम्बन गर्दा अनुसूची 9 बमोजिमको सफाई CIP विधि अवलम्बन गरी सफाई गर्नुपर्नेछ। जमा छ प्रशोधित दुधलाई पुनः सङ्क्रमण हुन नदिन कच्चा दुध वा अन्य सङ्क्रामक पदार्थहरू सम्पर्कमा आउन दिनु हुँदैन। झमा छ मेसिन औजारको मर्मत सम्भारको तालिका बनाएर सोही अनुसार नियमित रूपमा मर्मत गरी ठिक अवस्थामा राख्नुपर्नेछ। साथै सो कार्यको जिम्मेवारी तोकी सम्पादित कार्यको अभिलेख राख्नुपर्नेछ। यामा छ प्रशोधन कक्षको झ्याल ढोका खुल्ला राख्नु हुँदैन। त्यस्तै गरी टमा छ प्रशोधन कक्षलाई दुध तथा दुग्ध पदार्थ प्रशोधन बाहेक अन्य प्रयोजनको लागि प्रयोग गर्नु हुँदैन। ठमा छ दुध तथा दुग्ध पदार्थको प्रशोधनमा प्रयोग गरिने धुलो, दुध लगायत अन्य कच्चा पदार्थको गुणस्तर खाद्य ऐन 2023 अन्तर्गत तोकेको अनिवार्य गुणस्तर मापदण्ड अनुसारको हुनुपर्नेछ। डमा छ दुध तथा दुग्ध पदार्थ ढुवानी गर्न प्रयोग गरिने क्रेट, ट्रली तथा अन्य सामग्रीहरू नियमित रूपमा सफा गर्नुपर्नेछ। ढमा छ दुग्ध प्रशोधन परीक्षण तथा उपकरणहरूको सरसफाइमा प्रयोग हुने रसायनहरू लेबल लगाई सुरक्षित तथा अलग्गै राख्नुपर्नेछ। नमा छ दुग्ध उद्योगले कच्चा वा अप्रशोधित दुधबाट जीवाणुहीन नगरी सोझै दुध तथा दुग्ध पदार्थ उत्पादन गर्न पाइने छैन। 18मा छ प्याकेजिङ र लेबलिङ। उद्योगले दुग्धजन्य पदार्थको प्याकेजिङ र लेबलिङ गर्दा देहायका कार्यहरू गर्नुपर्नेछ। कमा छ दुध र दुग्ध पदार्थको प्रत्यक्ष सम्पर्कमा आउने प्याकेजिङ सामग्री खाद्य पदार्थ प्याक गर्न योग्य फुड ग्रेड भनी प्रमाणित गर्नुपर्नेछ। खमा छ प्याकेजिङ सामग्री उपयुक्त स्थानमा सुरक्षित तवरले सङ्क्रमण नहुने गरी भण्डारण तथा परिचालन गर्नुपर्नेछ। गमा छ दुधलाई प्याकेजिङ गर्दा नचुहिने गरी राम्ररी सिल प्याक गरेर प्याकेजिङ गर्नुपर्नेछ। घमा छ प्याकेजिङ गर्दा सम्भावित क्रस कन्टामिनेसन रोक्न प्रयोग गरिने युभी मेसिन, युभी ट्रिटमेन्ट चालु अवस्थामा हुनुपर्नेछ।
ङमा छ प्रशोधित दुध तथा दुग्ध पदार्थको लेबलमा खाद्य नियमावली 2027 अनुसारका लेबल विवरणहरू उल्लेख गर्नुपर्नेछ। उत्पादित पदार्थको लेबलमा कुन प्रशोधन विधि अपनाएर कुन प्रकारको उत्पादन गरिएको हो सो समेत उल्लेख गर्नुपर्नेछ। छमा छ दुध तथा दुग्ध पदार्थको लेबलमा ताजा, चिसो, स्वादिलो जस्ता वा अन्य भ्रमपूर्ण विवरणहरू उल्लेख गर्न पाइने छैन। जमा छ प्रशोधन कक्षमा सफाई सिआइपी गर्दा प्याकेजिङ मेसिनको समेत गर्नुपर्नेछ। 19मा छ स्वच्छता तथा गुणस्तर व्यवस्थापन। कमा छ डेरी उद्योगले दुध लगायतका सबै कच्चा पदार्थ प्राप्त गर्दा स्वच्छता तथा गुणस्तर सुनिश्चित गरेर मात्र लिनुपर्नेछ। त्यस्तै गरी खमा छ डेरी उद्योगले दुध खरिद गर्दा अनिवार्य रूपले अनुसूची 8 बमोजिमका गुणस्तर परीक्षण गरी स्वच्छ र गुणस्तरीय भएको सुनिश्चित गरेर मात्र लिनुपर्नेछ। दुध तथा दुग्ध पदार्थ प्रशोधन गर्दा अनुसूची 10 बमोजिमका प्रशोधन मापदण्डका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य विधि अनुसार गर्नुपर्नेछ। गमा छ डेरी उद्योगबाट उत्पादित दुध तथा दुग्ध पदार्थ नेपाल सरकारले तोकेको गुणस्तर राखेर मात्र बिक्री वितरण गमा छ डेरी उद्योगबाट उत्पादित दुध तथा दुग्ध पदार्थ नेपाल सरकारले तोकेको गुणस्तर मापदण्ड अनुरूपको हुनुपर्नेछ र सो अनुरूप भएको सुनिश्चित गरी त्यसको अभिलेख समेत राखेर मात्र बिक्री वितरणको लागि पठाउनु पर्नेछ। घमा छ स्वच्छता र गुणस्तर मापदण्ड अनुरूप नभएका दुध तथा दुग्ध पदार्थको उचित व्यवस्थापन तथा विसर्जन गरी अभिलेख राख्नुपर्नेछ। अङ्गमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण NS GMP HACCP ISO 22000 गरिएको भए सोको अभिलेख अद्यावधिक गरी राख्नुपर्नेछ र आवश्यक परेमा अधिकार प्राप्त व्यक्तिलाई उपलब्ध गराउनुपर्नेछ। चमा छ प्रत्येक दुध दुग्ध प्रशोधन उद्योगले यस निर्देशिका बमोजिम वर्षमा कम्तीमा दुई पटक आन्तरिक अडिट इन्टर्नल अडिट गरी सोको अभिलेख राख्नुपर्नेछ। विभागबाट निरीक्षण गर्दा आन्तरिक अडिटको प्रतिवेदन देखाउनु पर्नेछ। 20 नम्बरमा छ भण्डारण तथा बिक्री वितरण। कमा छ दुग्ध व्यवसायीहरूले दुध तथा दुग्ध पदार्थको भण्डारण, बिक्री वितरण ढुवानीको अवस्थामा अनुसूची 11 बमोजिमको तापक्रम कायम गर्नुपर्नेछ। खमा छ दुध तथा दुग्ध पदार्थको आफ्नै बिक्री कक्ष, डेरी पसल, सुपर मार्केट, डिपार्टमेन्टल स्टोर वा कोल्ड स्टोरबाट मात्र बिक्री वितरण गर्नुपर्नेछ। गमा छ उद्योगले एक पटक बिक्री भइसकेको दुधलाई पुनः फिर्ता नलिने नीति नो रिटर्न पोलिसी बनाई लागू गर्नुपर्नेछ। घमा छ पहिला आएको दुधलाई पहिला प्रशोधन र पछि आएको दुधलाई पछि प्रशोधन गरी सोही क्रमानुसार बिक्री वितरण first in first out गर्नुपर्नेछ। भवन तथा परिसर सरसफाइ र निसङ्क्रमण। कमा छ दुध प्रशोधन उद्योगले कार्यविधि एसओपी बनाई सरसफाइ र निसङ्क्रमण नियमित रूपमा गर्नुपर्नेछ। खमा छ भवन परिसर, प्रशोधन कक्ष तथा मेसिनरी औजारको सरसफाइ क्लिनिङ एन्ड सेनिटेसनको कार्यविधि एसओएस बनाई लागू गर्नुपर्नेछ। त्यस्तै गरी गमा छ सरसफाइमा प्रयोग हुने रसायनहरू लेबलमा दिएको निर्देशन बमोजिम प्रयोग गर्नुपर्नेछ, साथै अलग्गै सुरक्षित रूपमा भण्डारण गर्नुपर्नेछ। घमा छ उद्योग परिसरमा सवारी साधन प्रवेश गर्दा सवारी साधनको चक्कालाई व्हिल डिप वा पानी स्प्रे गरेर मात्र भित्र प्रवेश गराउनु पर्नेछ। 22 नम्बरमा छ कामदार, कर्मचारी तथा आगन्तुक प्रवेश सम्बन्धी। कमा छ दूध प्रशोधन कक्षमा आगन्तुकको अनावश्यक प्रवेश निषेध गर्नुपर्नेछ। खमा छ आगन्तुकको प्रवेश गराउँदा अनिवार्य रूपमा सफा टोपी, मास्क, एप्रोन, पन्जा र जुत्ता प्रत्येक व्यक्तिलाई उपलब्ध गर्नुपर्नेछ। गमा छ उद्योगभित्र काम गर्ने कर्मचारीलाई अनिवार्य रूपमा पोसाक, टोपी, मास्क, एप्रोन र जुत्ता उद्योगले उपलब्ध गराउनु पर्नेछ। घमा छ प्रशोधन कक्ष मूल गेटमा आगन्तुक र कर्मचारीको लागि फुटपाथको व्यवस्था गर्नुपर्नेछ। त्यस्तो फुटपाथको घोल आवश्यकता अनुसार दिनमा 2 वा 3 पटक बदलाउनु पर्नेछ। अङ्क नम्बरमा छ प्रशोधन कक्ष प्रवेश गर्दा सफा एप्रोन, गमबुट, मास्क, टोपी, क्याप, पन्जा आदि प्रयोग गर्नुपर्नेछ। चमा छ उद्योगमा कार्यरत कामदारले प्रशोधन कार्य भइरहेको खण्डमा शौचालय जानु परेमा दफा 22 अङ्ग बमोजिमका सामग्री कपडा फेर्ने कक्ष क्लिनिङ चेन्जिङ रुममा बदलेर जानुपर्नेछ। छमा छ प्रशोधन कक्ष बाहिर जाँदा प्रशोधनको बेला प्रयोग गरिने दफा 22 अङ्ग बमोजिमका सामग्री कपडा फेर्ने कक्षमा बदलेर जानुपर्नेछ। साथै फर्किएपछि साबुन पानी सेनिटाइजरले हात सफा गरी उपयुक्त सामग्री लगाएर प्रशोधन कक्षमा प्रवेश गर्नुपर्नेछ। 22 नम्बरमा छ दूध तथा दुग्ध पदार्थ फिर्ता सम्बन्धी व्यवस्था। कमा छ दूध प्रशोधन गर्ने उद्योगले उत्पादन तथा बिक्री वितरण सम्बन्धी अभिलेख उद्योग स्थलमा राख्नुपर्नेछ। खमा छ बजारमा पठाएका दूध तथा दुग्धजन्य उत्पादन डेरी प्रोडक्ट्समा स्वच्छता र गुणस्तर सम्बन्धी समस्या देखा परेमा त्यस्ता वस्तु तत्कालै फिर्ता रिकल ल्याउने व्यवस्था मिलाउनु पर्नेछ। गमा छ स्वच्छता तथा गुणस्तर नमिलेर फिर्ता रिकल भएका यस्ता पदार्थ उद्योगको खर्चमा वातावरणमा प्रतिकूल प्रभाव नगर्ने गरी विसर्जन वा नष्ट गरी अभिलेख राख्नुपर्नेछ। 24 नम्बरमा छ मेसनरी औजार र उपकरण। कमा छ दूध तथा दुग्ध प्रशोधनमा अनुसूची 12 मा उल्लेख भए बमोजिमका मेसनरी औजार प्रयोग हुन सक्नेछन्। खमा छ दूध तथा दुग्ध पदार्थको प्रशोधन तथा परीक्षणमा प्रयोग गरिने मेसनरी औजार तथा उपकरणहरू जस्तै थर्मोमिटर, प्रेसर गज, ल्याक्टोमिटर, ब्युटाइरोमिटर आदिको कम्तीमा वर्षमा एक पटक आधिकारिक निकायबाट क्यालिब्रेसन गरी अभिलेख राख्नुपर्नेछ। गमा छ दुधको प्रत्यक्ष सम्पर्कमा आउने मेसनरी औजार उपकरणमा देहाय बमोजिमका वस्तु प्रयोग गर्न पाइने छैन। 1 नम्बरमा छ तामा, फलाम र यिनका ढलोट। 2मा छ क्याडमियम। 3मा छ रङ लगाएका सामान। 4मा छ इनामेल प्रयोग भएका भाँडा तथा उपकरण। 5मा छ सिसा, पारो, एल्युमिनियम। 6मा छ फिनेल वा त्यस्तै गन्ध आउने वा फर्मालिन जस्ता हानिकारक रसायनहरू। 7मा छ पारोयुक्त थर्मोमिटर र 8मा छ काठको चर्नर। त्यस्तै गरी 25 नम्बरमा छ प्रशोधित दूध तथा दुग्ध पदार्थको ढुवानी। प्रशोधित दूध तथा दुग्ध पदार्थको ढुवानी गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। कमा छ प्रशोधित दूध तथा दुग्ध पदार्थको लेबलमा खाद्य नियमावली 2027 अनुसारका विवरण उल्लेख गरेर उपभोक्ता इकाइ वा प्याकमा प्याकिङ गरेर मात्र ढुवानी गर्नुपर्नेछ। तर यस व्यवस्थाले औद्योगिक प्रयोजनको लागि कच्चा पदार्थको रूपमा अनुसूची 11 मा तोकिए अनुसारको तापक्रम कायम राखी दूध ढुवानी गर्न बाधा पर्ने छैन। खमा छ ढुवानी गर्दा दूध लोड तथा अनलोड गर्दाको तापक्रमको अभिलेख राख्नुपर्नेछ। गमा छ ढुवानी हुने प्रशोधित दूध तथा दुग्ध पदार्थको प्याकेट जमिन वा खुल्ला ठाउँमा नछोएको र अन्य कुनै बाह्य वस्तुसँग प्रत्यक्ष सम्पर्कमा नआएको हुनुपर्नेछ। घमा छ दूध तथा दुग्ध पदार्थ बिक्री वितरणमा प्रयोग गरिने कन्टेनर तथा ढुवानी साधन सफा सुग्घर राख्नुपर्नेछ। अङ्कमा छ दूध तथा दुग्ध पदार्थको ढुवानी गर्ने साधनहरूमा माछा, मासु, कुखुरा, फुल तथा अन्य वस्तु ढुवानी गर्नु हुँदैन। 26 नम्बरमा छ जनशक्ति। डेरी उद्योगले उत्पादनमा स्वच्छता र गुणस्तर कायम गर्न कम्तीमा नियमानुसारका योग्यता भएका प्राविधिक प्राविधिक जनशक्ति राख्नुपर्नेछ। कमा छ घरेलु स्तरका डेरी उद्योगले आधिकारिक निकायबाट दुध प्रशोधन र परीक्षण सम्बन्धी तालिम प्राप्त। खमा छ साना डेरी उद्योगले दुग्ध प्रविधि डेरी टेक्नोलोजी वा प्रयोगशाला प्रविधि ल्याब टेक्नोलोजी वा खाद्य प्रविधि फुड टेक्नोलोजी विषयमा प्रमाणपत्र त वा सो सरह उत्तीर्ण वा विज्ञान विषयमा 12 कक्षा उत्तीर्ण गरी तालिम प्राप्त। गमा छ मझौला वा ठुला उद्योगले दुग्ध प्रविधि डेरी टेक्नोलोजी वा प्रयोगशाला प्रविधि ल्याब टेक्नोलोजी वा खाद्य प्रविधि फुड टेक्नोलोजी विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण वा विज्ञान विषयमा स्नातक तह उत्तीर्ण गरी तालिम प्राप्त गरेको। 27 नम्बरमा छ अभिलेख व्यवस्थापन। डेरी उद्योगले अनुसूची 13 मा उल्लेख गरिए बमोजिमका अभिलेख अनिवार्य रूपमा राख्नुपर्नेछ। त्यसै गरी 28 नम्बरमा छ डेरी उद्योगले गर्नुपर्ने कार्यको सूची चेकलिस्ट अनुसूची 14 मा दिएको छ। साथीहरू, यो त थियो अनुसूची होइन साथीहरू, यो त थियो परिच्छेद 4। साथीहरू, यदि भिडियो राम्रो लागेपछि प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई पनि लाइक गरिदिनु होला। साथीहरू, अर्को भिडियोमा चाहिँ परिच्छेद 5 लिएर आउनेछु। साथीहरू, डेरी पसलमा स्वच्छता एवं गुणस्तर कायम गर्ने व्यवस्था सम्बन्धी परिच्छेद 5 अर्को भिडियोमा लिएर आउनेछु। साथीहरू, तबसम्मका लागि बाई,